जापानमा नेपालीहरूले चलाएका साना व्यवसाय अब बन्द हुने अवस्थामा पुग्न सक्छन्, किनकि जापान सरकारले अचानक एउटा यस्तो नियम ल्याएको छ जसले हजारौं विदेशी व्यवसायीलाई संकटमा पारेको छ। २७ अक्टोबरदेखि जापानले बिजनेस म्यानेजर भिजाका लागि पूँजीको नियम कडा बनाउँदैछ। पहिले व्यवसाय गर्न ५० लाख येन भए पुग्थ्यो भने अब चाहिने भयो पुरै ३ करोड येन। यो रकम नेपाली रुपैयाँमा करिब २ करोड ६० लाख रुपैयाँभन्दा बढी हुन्छ। प्रश्न उठेको छ, जापानमा साना रेस्टुरेन्ट, किराना वा कन्सल्टेन्सी चलाइरहेका नेपालीहरूले यति ठूलो रकम कहाँबाट ल्याउने? टोक्योको निशी-कासाइ क्षेत्र, जसलाई लिटिल इन्डिया भनेर चिनिन्छ, त्यहाँ सयौं विदेशी व्यवसायहरू चलिरहेका छन्। त्यसमध्ये धेरै नेपाली व्यवसायी पनि छन्। स्थानीय व्यवसायीहरू भन्छन्, ३ करोड येन जुटाउन सक्ने अवस्था छैन। अब प्रश्न उठिरहेको छ, के जापानले विदेशी साना व्यवसाय हटाउन खोज्दैछ? विशेषज्ञहरूका अनुसार यो नियमपछि नयाँ नेपाली व्यवसायी जापान जान झन कठिन हुनेछ। कतिपय पुराना व्यवसाय पनि बन्द हुने जोखिममा छन्। जापानको यो नयाँ निर्णय वित्तीय सुरक्षा हो कि विदेशी व्यवसायीमाथिको दबाब? तपाईँको विचार के छ? कमेन्ट गरेर भन्नुहोस्।
हेर्दै गर्नुहोला, सुन्दै रहनुहोला नवदिशा।